स्वागत छ यहाँहरूलाई यस जीके स्टडी च्यानलको यो भिडियोमा। आज पनि हामीले तपाई सामु प्रिटेस्ट असोज 4 टार्गेट भिडियोहरू लिएर आएका छौँ। एमसिक्यूहरू 15वटा एमसिक्यूहरू तपाईको माझ लिएर आएका छौँ। हिजो हामीले अफिस म्यानेजमेन्टको पार्ट 1 राखेका थियौँ भने आज चाहिँ अफिस म्यानेजमेन्टको पार्ट 2 क्वेसनहरू रहेका छन्। चारवटै सरकारी ब्याङ्कसँगै सम्पूर्ण सङ्गठित संस्थाहरूको पूर्वयोग्यता परीक्षा 2082 असोज 4 गते हुँदैछ, यहाँहरूलाई थाहा छँदैछ होला। ओके, अब चाहिँ धेरै दिन छैन, त्यसैले चाहिँ अब तयारी छिटो छिटो गर्नुपर्नेछ। अब प्रश्न नम्बर 1 तर्फ लागिहाल्यौँ साथी, ढिलो नगरिकन। प्रश्न नम्बर 16 15सम्म हिजो भएको थियो भने 16 आज रहेको छ। यदि यहाँले हिजोको भिडियो हेर्नु भएको थिएन भने चाहिँ हामीले डिस्क्रिप्सनमा लिङ्क राखिदिएका हुन्छौँ, सो भिडियो चाहिँ गएर हेर्नुहोला पार्ट 1। अब चाहिँ पोस्ट कोर्भको सिद्धान्त कसले प्रतिपादन गरेका हुन् भनेर प्रश्न रहेको छ। अप्सन नम्बर क George R Terry, option number ख लुथर गुलिक, अप्सन नम्बर ग अब्राहम मस्लो, अप्सन नम्बर घ इल्टन मायो। यसको सही उत्तर के हुन्छ त साथीहरू? पोस्ट कोर्भको सिद्धान्त कसले प्रतिपादन गरेका हुन् भन्दाखेरि पोस्ट कोर्भ के हो भन्दाखेरि यो चाहिँ एउटा पी भनेको planning, organisation, staffing, directing, coordinating, reporting र बजेटिङ हो साथीहरू, जुन चाहिँ अफिस म्यानेजमेन्ट अन्तर्गत पर्दछ। र यो सिद्धान्त चाहिँ कसले प्रतिपादन गरेका हुन् भनेर यहाँ प्रश्न रहेको छ। यसको सही उत्तर के हुन्छ त साथीहरू? यसको सही उत्तर हुन जान्छ अप्सन नम्बर ख लुथर गुलिक हुन्। अप्सन नम्बर ख लुथर गुलिक। अब प्रश्न नम्बर 17 मा के छ भन्दाखेरि तत्कालीन अमेरिकी राष्ट्रपति रुजवेल्ट प्रशासकीय समिति लुथर गुलिक र लिन्डल युरिकद्वारा पोस्ट कोर्भको सिद्धान्त कहिले प्रतिपादन गरिएको हो भनेर प्रश्न रहेको छ। पोस्ट कोर्भको सिद्धान्त कहिले प्रतिपादन गरियो? सन् 1930, सन् 1900, यो चाहिँ के हो साथीहरू, एकछिन है, सन् 1935 हो साथीहरू, सन् 1935, सन् 1937, सन् 1945। यसको सही उत्तर के हुन्छ त साथीहरू? यसको सही उत्तर हुन जान्छ सन् 1937, अप्सन नम्बर ग। ओके, अब प्रश्न नम्बर 18 तर्फ लागौँ हामी। पोस्ट कोर्भको सिद्धान्तमा बीले के जनाउँछ भनेर भनेको छ। पोस्ट कोर्भको सिद्धान्तमा बीले के जनाउँछ? मैले अघि पनि भनिसकेँ, पोस्ट कोर्भमा चाहिँ बीले के जनाउँछ साथीहरू? बजेटिङ जनाउँछ, जुन के हुन्छ अप्सन नम्बर ख सही उत्तर हुन जान्छ। अब अर्को रहेको छ 19मा, जनगणनाका लागि स्थापित कार्यालय कस्तो प्रकृतिको कार्यालय हो? जनगणनाको लागि स्थापना भएको कार्यालय कस्तो प्रकारको कार्यालय हो? स्थायी कार्यालय, अस्थायी कार्यालय, अर्धस्थायी कार्यालय र मौसमी कार्यालय। यसको सही उत्तर के हुन्छ त? जनगणना भनेपछि हामीले 10-10 वर्षमा एकचोटि गरिन्छ र त्यसको लागि चाहिँ 10-10 वर्षमा चाहिँ एकचोटि सो कार्यालयको स्थापना गरिन्छ कुनै विशेष ठाउँमा भनेपछि के हुन्छ त साथीहरू? त्यो अस्थायी कार्यालय हुन जान्छ, जुन अप्सन नम्बर ख सही उत्तर रहेको छ। अब प्रश्न नम्बर 20 तर्फ लागौँ हामी। विश्व ब्याङ्क कुन प्रकारको कार्यालय हो? विश्व ब्याङ्क कस्तो प्रकारको कार्यालय हो? राष्ट्रिय, अन्तर्राष्ट्रिय, क्षेत्रीय र अमेरिकन कार्यालय। यो के हो त साथीहरू? विश्व ब्याङ्क भनेपछि यसले वर्ल्ड वाइड काम गर्छ। वर्ल्ड वाइड भएपछि के भयो त? अन्तर्राष्ट्रिय अभियसली भइहाल्यो। यसको पनि अप्सन नम्बर ख सही उत्तर हुन आयो। विश्व ब्याङ्क कस्तो प्रकारको ब्याङ्क, कस्तो प्रकारको कार्यालय रहेछ त? यो चाहिँ अन्तर्राष्ट्रिय प्रकारको कार्यालय हो, जसले चाहिँ कुनै देशको सिमानाभित्र काम गर्दैन, ताकि उसले अन्तर्राष्ट्रिय रूपमा जहाँ पनि जुन देशमा पनि कार्य गर्छ। अब प्रश्न नम्बर 21 मा रहेको छ, कार्यालय स्थापनामा 3P अन्तर्गत के पर्दैन? कार्यालय स्थापनामा 3P अन्तर्गत के पर्दैन भनेर रहेको छ साथीहरू। अप्सन नम्बर क पर्सनल, प्रोसेस, पर्पोज र प्रफिट। यसको सही उत्तर के हुन्छ साथीहरू? प्रफिट हुँदैन। कार्यालय स्थापना गर्दा चाहिँ हामीले प्रफिट हेर्दैनौँ। अब प्रश्न नम्बर 22 मा रहेको छ, लाइन एजेन्सीलाई सहयोग गर्न स्थापना गरिने संयन्त्र तलका मध्ये कुन हो? लाइन एजेन्सीलाई सहयोग गर्न स्थापना गरिने संयन्त्र तलका मध्ये कुन हो? अप्सन नम्बर क अफिस एजेन्सी, ख स्टाफ एजेन्सी, ग पिपल एजेन्सी र घ पर्पज एजेन्सी। यसको सही उत्तर के हुन्छ त साथीहरू? यसको सही उत्तर हुन जान्छ स्टाफ एजेन्सी, अप्सन नम्बर ख। प्रश्न नम्बर 23 मा जाउँ हामी। कार्यालय व्यवस्थापनमा तलका मध्ये कुन तत्त्व पर्दछ?
कार्यालय व्यवस्थापनमा तलका मध्ये कुन तत्त्व पर्दछ? Personnel, means or tools, work environment, all of the above. यसको सही उत्तर के हुन्छ त साथीहरू? अल अफ the above हुन्छ, अप्सन नम्बर घ। अब प्रश्न नम्बर 24 मा रहेको छ, कार्यालय व्यवस्थापनमा तलको कुन व्यवस्थापन पर्दैन? Record management, okay, record management, grievance handling, sorry, त्यसै गरेर रिस्क म्यानेजमेन्ट र डिजास्टर म्यानेजमेन्ट। यसको सही उत्तर के हो त साथीहरू? के पर्दछ? रेकर्ड म्यानेजमेन्ट, ग्रिभेन्स ह्यान्डलिङ र रिस्क म्यानेजमेन्ट, त्यसै गरेर अप्सन नम्बर घमा डिजास्टर म्यानेजमेन्ट। कार्यालय व्यवस्थापनमा डिजास्टर म्यानेजमेन्ट चाहिँ हुँदैन। डिजास्टर म्यानेजमेन्ट भनेको के हो त? डिजास्टर भनेको एकदम भइपरि आउने एकदम डिजास्टरलाई हामीले के भन्छौँ भन्दाखेरि महामारी व्यवस्थापन भयो यो। कार्यालयले महामारी व्यवस्थापन गर्दैन, रिस्क म्यानेजमेन्ट गर्छ, रेकर्ड म्यानेजमेन्ट गर्छ, ग्रिभेन्स ह्यान्डलिङ गर्छ भने डिजास्टर म्यानेजमेन्ट चाहिँ गर्दैन। अब प्रश्न नम्बर 25 मा रहेको छ, कार्यालय व्यवस्थापनमा 3E भन्नाले कुन पर्दछ? कार्यालय व्यवस्थापनमा 3E भन्नाले कुन पर्दछ त साथीहरू? यहाँ अप्सन तपाईँले लेख्न सक्नुहुन्छ, इफेक्टिभनेस, एफिसियन्सी, इकोनोमी र इन्भाइरोमेन्ट। कुन पर्दछ त साथीहरू 3E भन्नाले? यसको सही उत्तर के हो त? सही उत्तर यहाँले मनमा नै सोचिसक्नुभयो होला। यसको सही उत्तर हुन जान्छ अप्सन नम्बर घ, इन्भाइरोमेन्ट। ओके, अब प्रश्न नम्बर 26 मा जाउँ हामी। यहाँ आशा छ यहाँहरूले मैले एक्सप्लेन गरेको र मैले बुझाएको यहाँले बुझिरहनु भएको छ। र यदि बुझिरहनु भएको छैन, कुनै क्वेसन कन्फ्युज भयो भने र मैले बाई मिस्टेकले कुनै क्वेसन चाहिँ मिस्टेक रहेछ भने पनि कमेन्ट बक्समा कमेन्ट खुलेर गर्न नबिर्सनुहोला। र प्रश्न नम्बर 26 मा रहेको छ, कार्यालयलाई a room, department or building used to provide a particular service भनी कसले परिभाषित गरेका हुन् भनेर यहाँ क्वेसन रहेको छ। कार्यालयलाई a room, department or a building used to provide a particular service भनेर कसले परिभाषित गरेका हुन्? कुनै पनि एउटा रुम, डिपार्टमेन्ट अथवा एउटा बिल्डिङ जसले चाहिँ पर्टिकुलर सेवा चाहिँ प्रोभाइड गर्छ, यो परिभाषा कसले गरेका हुन्? अप्सन नम्बर क George R Terry, Luther Gulick, Oxford dictionary र हिल्टन मायो। यसको सही उत्तर के हुन जान्छ त साथीहरू? प्रश्न नम्बर 26 को सही उत्तर हुन जान्छ अक्सफोर्ड डिक्सनरीले चाहिँ कार्यालयको यो परिभाषा परिभाषित गरेको हो साथीहरू। अब प्रश्न नम्बर 27 मा जाउँ हामी। कार्यालयको प्राथमिक नियमित कार्य तलका मध्ये कुन हो भनेर भनेको छ। प्रश्न अप्सन नम्बर क सूचना सङ्कलन गर्ने, सूचना प्रशोधन गर्ने, सूचनाको अभिलेखीकरण गर्ने र माथिका सबै। यसको सही उत्तर के हो त साथीहरू? कार्यालयले दैनिक रूपमा के गर्छ त? सूचना सङ्कलन पनि गर्छ, सूचना प्रशोधन पनि गर्छ, सूचनाको अभिलेख पनि राख्छ भने यसको सही उत्तर के भयो त? अप्सन नम्बर घ माथिका सबै। अब प्रश्न नम्बर 28 मा जाउँ हामी। कार्यालयको व्यवस्थापकीय कार्य तलका मध्ये कुन हो? अभिलेख व्यवस्थापन, सुरक्षा व्यवस्थापन, आयोजना व्यवस्थापन र माथिका सबै। प्रश्न नम्बर 28 को सही उत्तर के हुन्छ त साथीहरू? कार्यालयको व्यवस्थापकीय कार्य यी सबै पर्छन्, तसर्थ अप्सन नम्बर घ माथिका सबै सही उत्तर भयो। अभिलेख व्यवस्थापन पनि गर्छ, सुरक्षा व्यवस्थापन पनि गर्छ भने र आयोजना व्यवस्थापन पनि गर्छ। अब प्रश्न नम्बर 29 मा जाउँ हामी। प्रश्न नम्बर 29 मा चाहिँ तलका मध्ये कुन चाहिँ अभिलेख कहिले पनि धुल्याउन वा नष्ट गर्न मिल्दैन? यो चाहिँ नापी सर्वेक्षक 2081 2 महिना 2 गते आएको थियो नापी सर्वेक्षकको लागि। ओके, तलका मध्ये कुन चाहिँ अभिलेख कहिले पनि धुल्याउन वा नष्ट गर्न सकिँदैन? कर्मचारीको हाजिरी, राहदानी सम्बन्धी मूल किताब, कर्मचारीको सिट रोल, मित्र राष्ट्र प्रतिनिधिको भ्रमण सम्बन्धी कागजात। यसको सही उत्तर के हो त साथीहरू? कुन चाहिँ धुल्याउन मिल्दैन त? कुन चाहिँ कहिले पनि नष्ट गर्न मिल्दैन? कर्मचारीको हाजिरी हो कि राहदानी सम्बन्धी मूल किताब हो कि कर्मचारीको सिट रोल हो कि मित्र राष्ट्रका प्रतिनिधिको भ्रमण सम्बन्धी कागज के हो त? यसको सही उत्तर रहेको छ के हो साथीहरू? कर्मचारीको सिट रोल।
यसको सही उत्तर अप्सन नम्बर ख हो साथीहरू, अलिकति तलमाथि भएको रहेछ। ओके, हामी यसलाई मिलाउँछौँ। अप्सन नम्बर ख कर्मचारी सिट रोल। ओके, अब प्रश्न नम्बर 30 मा जाउँ हामी, अथवा आजको अन्तिम प्रश्न यहाँहरूको लागि रहेको छ। सरकारी कार्यालयबाट चिठी पत्र कार्यालय बाहिर पठाउँदा डडडट गरिन्छ। यो चाहिँ सब इन्जिनियरको लागि आएको थियो 2081 2 महिना 7 गते। अब सरकारी कार्यालयबाट चिठी पत्र कार्यालय बाहिर पठाउँदा डडडट गरिन्छ, के गरिन्छ त? चलानी गरिन्छ, परिपत्र गरिन्छ, टिप्पणी गरिन्छ या दर्ता गरिन्छ। यसको सही उत्तर के हो त? यहाँले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यहाँको लागि अप्सनहरू पनि हामीले दिएका छौँ। सो अप्सनको आधारमा यहाँले चाहिँ सही उत्तर लेख्न सक्नुहुन्छ। हिजो पनि हामीले क्वेसन सोधेका थियौँ साथीहरूलाई, 15 नम्बरको सही उत्तर दिनुभएको छ, एकजना साथीले मात्रै उत्तर दिनुभएको छ र त्यो उत्तर चाहिँ सही रहेको छ साथीहरूको। साथीको नाम रहेको छ सुषमा पुन, साथीले चाहिँ सही उत्तर दिनुभएको छ। ओके, हस् त यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला र आफ्नो साथीहरूलाई पनि सेयर गरेर हामीलाई हेल्प गर्नुहोला र आफ्नो साथीलाई पनि हेल्प गर्नुहोला भन्दै अर्को।